नमस्कार, आज म यो भिडियोमा ब्रोकर एकाउन्ट अर्थात् टिएमएस एकाउन्ट अनलाइनबाट कसरी बनाउन सकिन्छ भन्ने जानकारीको लागि यो भिडियो लिएर आएको छु। यो भिडियो हेरेर तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपबाट सेयर किनबेच गर्न ब्रोकर एकाउन्ट आफै बनाउन सक्नुहुन्छ। सुरुमा ब्रोकरको साइटमा जानुस्। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ new registration online trading account opening, यहाँ क्लिक गर्नुहोस्। अब यहाँ जेनरल डिटेल्स भनेको यो फर्म खुल्छ। तपाईले यो सबै फर्म भरेर सबमिट गर्नुपर्ने हुन्छ र सुरुमा क्लाइन्ट टाइपमा इन्डिभिजुअल राख्नुहोला। त्यसपछि मोबाइल नम्बर तपाईले आफ्नो फोन नम्बर राख्नुहोला। त्यसपछि सेलेक्ट ब्रान्च भनेको छ, तपाईले कुन जिल्लाको कुन ठाउँको ब्रान्चबाट आफ्नो एकाउन्ट बनाउन चाहनुहुन्छ त्यो ब्रान्च चुज गर्नुहोला। अब तपाईले आफ्नो इमेल राख्नुहोस्, प्यान नम्बर भए प्यान नम्बर पनि राख्नुपर्ने हुन्छ। अब नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यहाँ इन्डिभिजुअल डिटेल्स भन्ने फर्म देख्नुहुन्छ। यसमा तपाईले first name, middle name, last name यो सबै भर्नुहोला। सुरुमा फर्स्ट नेम, त्यसपछि मिडल नेम, मिडल नेम छैन भने सिधै फर्स्ट नेम र लास्ट नेम। अब लास्ट नेम लेखिसकेपछि अब तपाईले यहाँ मेल हो कि फिमेल हो भनेर चुज गर्नुपर्ने हुन्छ। मेल भए मेल चुज गर्नुहोस्, फिमेल भए फिमेल चुज गर्नुहोस्। अब डेट अफ बर्थ एडीमा राखे पनि हुन्छ, बिएसमा राखे पनि हुन्छ। यहाँ मैले एडीमा राखेँ। अब फादर्स नेम तपाईले आफ्नो बुवाको नाम राख्नुहोला। त्यसपछि मदर्स नेम तपाईको आमाको नाम, सबै फुल नेम लेख्नुहोला है। Father's name, mother's name, grandfather's name सबैमा फुल नेम लेख्नुहोला। अब मदर्स नेम पछि ग्रान्डफादर्स नेम भनेको तपाईको हजुरबुवाको नाम। अब यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ is NRN भनेको छ, हो भने यस, होइन भने नो। Is minor, यदि तपाईले माइनरको एकाउन्ट, बच्चाहरूको एकाउन्ट बनाउँदै हुनुहुन्छ भने माइनरमा यस राख्नुहोला। अब मैले यहाँ बच्चाको बनाएन त्यसैले नो राखेँ। अब यहाँ सिटिजनसिप नम्बर राख्नुहोस्, नागरिकता नम्बर, अनि कुन जिल्ला हो, नागरिकता बनाएको जिल्लाको नाम त्यही राख्नुहोस्। त्यसपछि सिटिजनसिप इस्यु डेट भनेको नागरिकता जारी भएको मिति हो, जुन नागरिकताको पछाडिपट्टि हुन्छ जारी मिति, नागरिकता जारी भएको मिति यहाँ राख्नुहोस्। अब त्यसपछि तपाईँ म्यारिड हो कि अनम्यारिड हो कि हैन, यहाँ म्यारिड हो त्यही भएर मैले म्यारिड राखेँ। अब म्यारिड राखिसकेपछि यहाँ श्रीमान श्रीमतीको नाम त राख्नै पर्ने हुन्छ। अब मैले यहाँ श्रीमानको नाम पनि राखेँ। अब यहाँ अकुपेसन छ, अकुपेसनमा स्टुडेन्ट हो कि पब्लिक गभर्मेन्ट के हो लेख्ने, उहाँ हाउसवाइफ हो त्यही भएर मैले हाउसवाइफ चुज गरिदिएँ। त्यसपछि कन्ट्याक्ट नम्बर, तपाईको मोबाइल नम्बर, फोन नम्बर लेख्नुहोला। अब कन्ट्याक्ट नम्बर लेखिसकेपछि यहाँ तपाईले यहाँ तल देख्न सक्नुहुन्छ फाइनेन्सियल डिटेल्स भनेको छ। तपाईले वर्षमा 5 लाख 10 लाख कति कमाउनुहुन्छ त्यहाँ चुज गर्नुहोस् र नेक्स्ट। अब यहाँ एड्रेस डिटेल्स, एड्रेस डिटेल्समा तपाईले यहाँ देख्न सक्नुहुन्छ स्टेट भनेको तपाईँ कुन प्रदेशमा बस्नुहुन्छ चुज गर्ने, कुन जिल्लामा बस्नुहुन्छ जिल्ला चुज गर्ने, कुन म्युनिसिपालिटी अथवा गाउँपालिका के छ चुज गर्ने, त्यसपछि वडा नम्बर, अनि त्यसपछि तपाईँ बस्नुभएको टोलको नाम के हो टोलको नाम लेखेर नेक्स्ट गर्नुहोस्। त्यसपछि अब ब्याङ्क डिटेल्स, तपाईको कुन ब्याङ्कमा खाता छ त्यही ब्याङ्क चुज गर्नुहोला। त्यसपछि ब्रान्च, त्यसपछि एकाउन्ट टाइपमा सेभिङ एकाउन्ट हो कि करेन्ट एकाउन्ट हो, अब यहाँ सेभिङ हो भनेपछि सेभिङ चुज गर्नु पर्यो। त्यसपछि एकाउन्ट नम्बर, यहाँ अब तपाईले आफ्नो ब्याङ्कको खाता नम्बर लेख्नुपर्ने हुन्छ। यो खाता नम्बर चाहिँ एकदमै हेरेर गलत नगरिकन लेख्नुहोला। अब ब्याङ्क एकाउन्ट नम्बर लेखिसकेपछि अब फेरि यहाँ नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि यहाँ डिपोजिटरी डिटेल्स भनेर देख्न सक्नुहुन्छ। यहाँ BOID भनेको छ, यो भनेको डिम्याट नम्बर हो।
तपाईको 16 डिजिटको डिम्याट नम्बर लेख्नुहोला। त्यसपछि नेक्स्ट गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ, यसमा तपाईले यो सबै पढ्नुहोस् अनि यदि हो भने यस लगाउनुहोस्, होइन भने नो लगाउनुहोस्, हो भने यस लगाउनुहोस्, होइन भने नो लगाउनुहोस्। Do you have beneficiary? Yes हो भने यसमा लगाउने, होइन भने नो। यहाँ होइन, त्यही भएर मैले नोमा लगाएँ। अब नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अब डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। सुरुमा छ original photo of citizenship back side भनेको नागरिकताको पछाडिको भाग भनेको हो। तपाईँले अब नागरिकताको पछाडिपट्टिको फोटो अपलोड गर्नुपर्ने हुन्छ। अब यहाँ original photo of citizenship front side भनेको नागरिकताको अगाडिको भाग चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। सेल्फी क्यारिङमा तपाईँले नागरिकता समातेको सेल्फी अपलोड गर्नुपर्ने हुन्छ। थम स्ट्याम्प लेफ्ट भनेको तपाईँको देब्रे हातको औँठाको छाप भनेको हो। त्यसपछि यहाँ तल देख्न सक्नुहुन्छ passport size photo, passport size photo तपाईँको पासपोर्ट साइज फोटो अपलोड गर्नुहोला। त्यसपछि थम स्ट्याम्प राइट भनेको दायाँ हातको औँठाको छाप अपलोड गर्नुहोस्। त्यसपछि यहाँ तल छ सिग्नेचर, तपाईँले आफ्नो सिग्नेचर अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि अब एकचोटि यहाँ माथिबाट तपाईँले सरर चेक गर्नुहोस् माथिबाट है, कुन कुन अपलोड गरेको छ कुन कुन छैन। सबै कम्पलसरी हुँदैन, जुन जुन कम्पलसरी हुन्छ त्यो त्यो मात्रै अपलोड गर्दा हुन्छ। त्यसपछि अब यहाँ नेक्स्ट गरिसकेपछि यहाँ युजर एग्रिमेन्टमा टिक लगाउनु पर्ने हुन्छ तपाईँले। त्यसपछि सरर तल सार्नुहोस् है। तल सारेपछि यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ सबमिट एप्लिकेसन। सबमिट एप्लिकेसनमा थिचिसकेपछि यहाँ एउटा सानो बक्स छ, I agree to above terms and condition, यहाँ टिक लगाउनुहोस् अनि प्रोसिडमा थिच्नुहोस्। अब सबमिटमा थिच्नुहोस्। सक्सेस, क्लाइन्ट रेजिस्ट्रेसन सक्सेस भनेको छ। अब यति गरिसकेपछि तपाईँलाई ब्रोकर कम्पनीले युजर नेम र पासवर्ड तपाईँको इमेलमा उपलब्ध गराउँछ। यस्तै सेयर मार्केटबारे सम्पूर्ण जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।